Hello guys, welcome back again. आज चाहिँ हामी मनकर्न घुम्न जान लागेको, अभिषेक र म। हेरेर माया देखाइदिनु होला। अभिषेक, हामी आज कहाँ जाने?
आज मनकामना।
मनकामना घुम्न जाने हो? ल, घुम्न गएको भ्लग बनाइदिउँ हस्।
मनकामना डाँडा है, फेरि मनकामना केबुल कार होइन।
हस् हस्, मनकामना डाँडा।
ऊ त्यहाँ माथि।
हाम्रो नेचुरल घुम्ने ठाउँ हो नि त होइन?
घर नजिकै छ, ऊ घर यता छ।
घर नजिकै, हाम्रो घर कहाँनिर छ?
ऊ त्यहाँ।
हाम्रो त्यो तिनवटा घर हो हाम्रो त्यो नजिकै।
मनकामना डाँडा यता।
अनि हामी चाहिँ अब मनकामना डाँडा जाँदैछौँ माथि।
मनकामना डाँडा यता। यो चाहिँ सचिन दाइको।
ल, बाटो देखाऊ अभिषेक मलाई।
आउनु।
अभिषेकले चाहिँ फेरि सब थाहा क्या, एकदम ट्यालेन्टेड हो।
फलो।
यसरी पढ्न पनि फर्स्ट फर्स्टमा त हुन्छ होइन, एकदम टाटो छ मान्छे। ल देखायो मलाई बाटो कता बाबु।
ए बाइक चाहिँ मेरो है।
यो बाइक चाहिँ हाम्रो अभिषेक बाबुको हो। कुन बाइक हो यो?
डिक जस्तो लाग्छ। डिक हो।
यो एफजेड
ए मलाई
होला यस्तो यस्तो लाग्यो।
भाडामा ल्याएँ।
ए हो र, ल ठिक छ।
हामी चाहिँ यताबाट खरबारी घाँस काट्न जान्छौँ।
अहिले चाहिँ हामी घुम्न जानु ल। ल जाउँ।
यो चाहिँ हाम्रो सचिन अङ्कलको घर हो।
घर हो यो, ट्याङ्की हो पानी राख्ने, यो बाख्रा गोठ, यो भैँसी गोठ, यो मान्छे गोठ।
यो गोठ भइहाल्यो। माथि आउने हो।
ओके, अनि एउटा गीत गाइदियो नि त अभिषेक।
आउँदैन नि।
आउँदैन? उकालो छ है क्या, भिड छ है क्या?
ए त्यत्रो
ओ my God,
यहाँबाट खस्यो भने लास भेटाउँछ, सास भेटाउँछ।
यहाँ चाहिँ लास्टै उकालो छ। स्या स्या फ्या भएको छु म। यहाँ चाहिँ टक्क यस्तो डाँडा छ। वाह, कुन खोला अभिषेक यो तलको?
यता नि खोला, यता नि खोला।
यो स्थूल खोला।
यो
यो चाहिँ कुन खोला? यो मौदी खोला हो।
हो नाम नथाहा भए तर त्यो खोलाको नाम के हो भन्नु।
ओहो, ए ल ठिक छ। बिच
एउटै लाग्छ यस्तो खोला, मौरी खोला दाजुभाइ।
एउटै नै छ दाजुभाइ, यस्तै हो, यिनीहरू भेट हुन्छ गण्डक यहाँ होइन,
आले बुढी गण्डकीमा
बुढी गण्डकीमा।
बाख्रा चराउन जानु पनि हुन्छ।
यहाँ चाहिँ एउटा बाख्रा छ, यो कसो वन बाख्रा के हो, यो ल लैजाने घर हामी। वाउ, सिन त दामी आएको छ क्या। यो चाहिँ के हो अरे अभिषेक, कुन मन्दिर?
मनकामना।
हाम्रो गाउँको मनकामना हो। हाम्रो यहाँ तल चाहिँ हाम्रो गाउँहरू छ, चट्ट दामी छ।
बान्ने गाउँ, बान्ने गाउँबाट तल नेवार गाउँ, नेवार गाउँको साइडमा आले गाउँ, यता नि बान्ने गाउँ, उता बान्ने गाउँ, तलपट्टि बराम गाउँ, उतापट्टि गुरुङ गाउँ छ। सबै ठाउँ गुरुङ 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 र बराम पानी सबै ठाउँ छ नेवार।
यो उता यो चाहिँ कसको घर हो यता चाहिँ?
समुद्र भाइहरूको समुद्र गुरुङ।
यो भनेपछि गुरुङ भाइहरूको। यो चाहिँ मन्दिर हो, यो रुख छ, यहाँ पिङ छ। कट हलाउनु पर्छ अभिषेक। ल ल बिस्तारै खेल्नु, बिस्तारै।
अलि बाङ्गो जान्छ।
ओके, यहाँ चाहिँ पिङ थापेको छ चौतारामा।
सिसीमा त आउँदैन नि त कोइला नि।
हामी चाहिँ मनको डाँडामा छौँ अहिले, पिङ खेल्दै हो। दारी सारी काट्यो दसैँमा, कपाल सपाल पाल्दैछ। अभिषेक भाइ पिङ खेल्दैछ, म देखाउँछु। हामी चाहिँ अहिले मनको डाँडामा छौँ, यहाँ पिङ खेल्दै हो अभिषेक भाइ र म चाहिँ। अनि दारी सारी काट्यो दसैँमा, अनि कपाल चाहिँ पालेको छु मैले, तल तल चाहिँ काटेँ मैले, माथि माथि चाहिँ पालेको छु। अब गएर फेरि यो तल तल काट्ने हो, माथिको चाहिँ चट्ट पालेर होइन, ठ्याक्कै राजेश हमाल जस्तो बन्ने हो नि। अभिषेक, तिमी तिहारमा जाने हो त?
हजुर अब तिहारमा आउँदिनँ होला।
आउँदैनौ? कहिले भोलि जाने?
99.9%।
भोलि जाने?
हजुर
ओके, शुभयात्रा ल।
हामी चाहिँ घुमेर फर्किँदैछौँ। पिङसिङ खेलियो भएन।
अभिषेक, हामी अब फर्किने हो।
हजुर अब धेरै भयो खेलेको, आधी घन्टै भयो यहाँ आएको, कराउँछ भएन।
हुन्छ जाम।
गोठा गाइज, भिलेज लाइफ पार्ट 3 नै आउँदैछ, coming soon.
हेर्न नभुल्नु होला।
Like share comment subscribe गरी आफ्नो साथीभाइ मित्रहरूलाई सेयर गरेर लाइक सेयर गर्नु भन्न नबिर्सिनु होला।
Thank you, thank you
त्यही नै हो।
मेरो भाइलाई, अभिषेक भाइलाई धेरै धेरै thank you यति भनिदिएकोमा। हामी चाहिँ अहिले फर्किँदैछौँ मनकर्णबाट।
चाहिँ एकदमै खतरा भिड छ कि फेरि यहाँ चाहिँ।
अस्ति नै बाघ आएको थियो यता, ऊ त अचल छ नि ठुलो रुखमा, त्यहाँ बाघ आएको थियो, आँप पाउने ठाउँ।
यहाँबाट अलिक देखिँदो रहेछ।
जेठ छ नि, जेठमा आएको थियो अरे बाघ, डढे लाएर पुरै कालो भएको थियो, अहिले घाँस पलाएर।
अहिले त हरियाली भयो, घाँस पलाएर। बुद्धि घर है त?
बुद्धि घर ऊ त छ। झोजीबा घर हो, मालीबा घर चाहिँ छुट्टिँदो रहेछ। हाम्रो मन्दिर, हाम्रो कुल देउताको मन्दिर चाहिँ उतापट्टि रहेको छ।
अहिले देखिएन, त्यहाँ हाम्रो मन्दिर छ।
कुल देउतालाई सम्झेर गर्ने पूजा।
बानिया समाजको।
हाम्रो कुल देउताको नाम चाहिँ कालिका मालिका झल्काइरहेको छ।
यहाँ चाहिँ लास्टै भिड छ, म यहाँ हिँड्नु डर लागिरहेको छ। यहाँ चाहिँ एकदम राम्रो फुल छ, यो गेटमा फुल बनाएर अझैले राम्रो बनाएको छ।
कोही मान्छे आउँदाखेरि स्वागत गर्नको लागि।
यहाँ चाहिँ एकदम मिठो हावा आउँछ, ताजा ताजा फ्रेस हावा।